जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। हाम्रो नेपाल हामी नेपाली।
मानिसलाई तीनवटा कुराहरू जीवनमा नपरोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। आजको यो कार्यक्रममा उपस्थित हाम्रो सामाजिक अभियन्ता र यो भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नुहुने ज्ञानेन्द्र साईज्यू र विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू र यो विशेष मानिसको आँखाबाट बग्ने आँसु वास्तवमा धेरै पीडादायी हुन्छ। अहिले भर्खरै देखिसक्नुभयो तपाईँ सबैजनाले। कसैको आँखाबाट बगेको आँसु रगतमा परिणत हुन्छ भने तैँले त जनतन खालास, छोरा नातिलाई खान हुन्न भन्ने सन्देश मेरो बुवाले पनि मलाई भन्नुभएको थियो। र त्यो गल्ती गरेर अथवा नगरिकन, गल्ती गरेर त्यस्तो किसिमको व्यवहार गर्नु हुँदैन भन्ने सन्देश दिनुभएको छ। र आज यति खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा 13 वर्षको बच्चा जसलाई क्यान्सरबाट यति ठुलो समस्या देखिएछ, दुःख लाग्दो कुरा हो यो। र म ग्रिन सिटी हस्पिटलको चेयरम्यान र चक्रपथ सरसफाइ अभियानको तर्फबाट मैले के भन्न चाहन्छु भने हामीले सामाजिक काम गर्दै गर्दा हुँदा खानेले हुने खानेले हुँदा खानेलाई सहयोग गर्नुपर्छ भन्ने मेरो पनि भनाइ हो र यो हामीले काम गर्दै आइरहेका छौँ। यो ग्रिन सिटी हस्पिटल 2069 सालमा स्थापना गरिसकेपछि यस्तै गरिबहरूको पीडालाई घाउमा मलाम लाउने काम हामीले सुरुवात गऱ्यौँ। म बुटोल गएको थिएँ, एकजना सानो बच्चा 9 महिनाको बालिका जसको दिशा गर्ने एनुसै थिएन, 9 महिनासम्म एउटा गरिब परिवारको बालिका छटपटाइरहेको बुटोलमा थाहा पाएँ र मैले भने यो बच्चीलाई काठमाडौँ ल्याउनुहोस्, ग्रिन सिटीमा म फ्रीमा ट्रिटमेन्ट गरिदिन्छु भने ल्याउनु भयो र हामीले गऱ्यौँ पनि। त्यतिखेर तत्कालीन प्रधान न्यायाधीश जवराजी हुनुहुन्थ्यो र उहाँले पनि साइक्लिङ गरेर पैसा केही उठाइदिनु भएको थियो र यो अलिकति लगभग 7-8 वर्षको कुरो भएको हुनाले मैले उहाँको चाहिँ नाम भुल्न गएको हो। र एनिवे तपाईँहरूले चाहिँ जुन हिसाबबाट चाहिँ यो एउटा 13 वर्षको बच्चाको लागि एउटा न्युज बनाइदिने र यो एउटा सोसल कामको दायित्व पनि तपाईँहरूले लिइरहनु भएको छ। यसमा विशेष गरेर लन्डनमा बस्ने गोकर्ण बस्नेत मेरो साला पर्चन नाताले र उहाँको मिसेस दुवैजनाले जुन किसिमबाट एउटा पैसा कलेक्सन गरेर यो बाबुको लागि पठाइदिनु भएको छ, उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक काम गर्न भित्र मनबाटै जाग्नुपर्छ, मनबाट जागेन भने केही पनि गर्न सकिँदैन र मानिसले काम गर्दै जाँदा सानातिना कमी कमजोरी हुन्छन् र कमी कमजोरीलाई कहाँनिर कमी कमजोरी छ भनेर कोट्याउने र तपाईँहरूले त्यो ठाउँलाई त्यसलाई चाहिँ सजगमा ल्याउने पत्रकारिताको धर्म हो, त्यो चाहिँ तपाईँले गर्नु नै पर्छ। र जसरी न्युज बनाउँदाखेरि पनि म मिडियाकर्मी साथीहरूलाई विनम्र अनुरोध गर्छु, न्युज जस्ताको तस्तै मार्केटमा ल्याइदिनुहोस्, त्यो नै सत्यता हुन्छ। यहाँ धेरै न्युजहरू गलतमा आइरहेका छन्, त्यस्ता गलत न्युजहरू जाँदा समाजमा कसैलाई फाइदा होला र कसैलाई नोक्सान हुन्छ। त्यस्तो नोक्सान हुने काममा कसैले कसैको आफ्नो फाइदाको लागि मात्र नलाएर समाज सबै हाम्रो हो भन्ने उद्देश्यका साथमा तपाईँहरू लागिदिनुहोस्। पक्कै पनि पत्रकारिताको एउटा भूमिका त्यो नै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। र यो बाबुको बनमेरो गर्ने विषयमा ग्रिन सिटी हस्पिटलमा हामीसँग अन्कोको डाक्टर मात्रै हुनुहुन्छ, तर हामीकोमा बनमेरोको सिस्टम छैन र हामीकोमा किमो चढाउने सिस्टम छ। हामीले अन्कोको डाक्टरसँग एकचोटि सल्लाह गरेर त्यो बाबुको लागि चाहिँ के गर्न सकिन्छ एकचोटि मलाई भोलितिर चाहिँ तपाईँहरू भेट्नुहोस्। सायद मलाई लाग्छ तपाईँहरू ग्रिन सिटीमा आउनु भएको छ कि छ, आइरहनु भएको छ होइन। एनिवे तपाईँहरू आउनुहोस्। मानिसलाई तीनवटा कुराहरू जीवनमा नपरोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। परेपछि त नगई जान सुख छैन। र यो बच्चा 13 वर्षको बच्चा, यति सानो बच्चालाई क्यान्सरको रोग लाग्छ भनेर कसैले भन्न सकेको थियो र? तपाईँ हाम्रो निधारमा रोग यो आएको छ भनेर कसैले पनि भन्न सक्दैन। यदि तपाईँहरू डक्टरको अगाडि जानुभयो र डक्टरकोमा उभिनुभयो भने डक्टरले पनि तपाईँलाई यो रोग लागेको छ भनेर भन्न सक्नुहुन्न। किनभने जबसम्म हामीले चाहिँ हेल्थ चेकअप गर्दैनौँ, हाम्रो चाहिँ होल बडी प्याकेजको सिस्टममा हामी जान गएनौँ भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यो रोगहरूलाई निवारण गर्नको लागि ल्याबबाट सुरुवात हुन्छ र त्यो ल्याबको रिपोर्ट हेरेर डक्टरले सल्लाह दिनुहुन्छ। त्यस भएको हुनाले सबै जहाँ जहाँबाट मिडिया यो न्युजहरू हेरिरहनु भएको साथीहरूलाई मेरो के अनुरोध भने वर्षको सकिन्छ 3 चोटि होइन भने 2 चोटि होल बडी प्याकेजको सिस्टममा जानुभयो भने पक्कै पनि धेरै कुराहरू तपाईँको स्वास्थ्यमा थाहा हुन सक्छ र तपाईँले के गर्ने के नगर्ने भन्ने कुराहरू थाहा हुन सक्छ। यसमा यहाँहरूले चाहिँ आफ्नो शरीरको लागि आफैले ख्याल गर्नुहुन विनम्र अनुरोध गर्दछु र खानपानमा पनि धेरै अनुशासनमा बस्नुपर्छ। खानेकुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने धेरै रोगहरू खानाबाट लाग्छ, त्यसलाई पनि कन्ट्रोल गर्नुहोला भन्ने म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र यो परिवारहरूलाई आज जुन किसिमको एउटा चाहिँ आर्थिक सङ्कलन जम्मा गरेर मलाई अघि बिहान मात्रै थाहा भएको थियो यो कुरा, वरिष्ठ गायक तिलक बस्नेतले आज यो कार्यक्रम चाहिँ एकचोटि आइदिनुहोस् भनेर भनेको हुनाले म अरू कार्यक्रममा जानुपर्ने थियो, तर त्यो कार्यक्रमलाई अलिकति पछाडि सारेर अनि म चाहिँ यहाँ आइपुगेको छु। र मैले यहाँहरूलाई चाहिँ यो अनुरोध गर्छु, अहिले कोभिड-19ले हामी विश्वलाई नै सताइरहेको बेलामा काठमाडौँमा धेरै स्थिति डरलाग्दो भइसकेको अवस्था छ। काठमाडौँ मात्र नभएर देश, हाम्रो काठमाडौँ मात्र नभएर नेपालभरि यो खालको रोगहरू फैलिसकेको अवस्थामा सबैले आफू सुरक्षित बस्नको लागि मास्क पक्कै पनि चाहिँ लगाएर बस्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गर्नुहोला। र सबै साथीहरूलाई म यही अनुरोध दिन्छु र यो बाबुको लागि हामीले गर्न सक्ने किसिमको सहयोग हस्पिटलको तर्फबाट पनि गर्नेछौँ। र यो न्युजमा कति कुराहरूलाई तपाईँहरूले चाहिँ ल्याइदिनुहुन्छ, तपाईँहरूले ल्याइरहनु भएको छ र मैले अघि पनि भनिसकेको छु, सत्य न्युजलाई ल्याउने प्रयासको लागि तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु। र कहिले पनि न्युज बनाउँदा यहाँहरूले अरूलाई घाटा पर्ने र आफूलाई फाइदा हुने किसिमको न्युज नबनाइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
21,500 हो यो।
एक लाख,
21,500 यो कति छ?
यो 1,03,000,
1,03,000। 21,500 यो यहाँ थप्नुहोस् न, यो पनि थप्नुहोस्।
यो कति छ?
21,500।
यो 9,000 होइन, 9 भनेपछि 1,30,000 भयो, अनि 1 लाख यो
9,000।
3,000, 1,33,000 भयो, 55।
3,000 गरेर 1,33,055।
जम्मा रकम आज आएको छ 2 लाख। भाइ अगाडि आऊ बाबु, उठ त। 2,33,555 रुपियाँ आएको छ भाइको क्यान्सरको उपचारका लागि। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। तर यो देशको शासन व्यवस्था मात्र परिवर्तन भयो भने मात्र यी समस्याको समाधान हुन्छ भन्ने कुरा सबै मान्छेले बुझौँ है। किनभने यस हरेक दिन समस्या आउँछ, कति दिनसम्म नागरिकले धान्न सक्छ। त्यो भएको हुँदा कर हामीले के का लागि तिरेको? यस्तै दुखी पीडितका लागि। त्यो भएर राज्यले तिर्नुपर्छ। 2,33,555 आएको छ। यसका लागि युकेबाट नारी मिलन महिला समूहमा गोमा खत्री र गोकर्ण बस्नेत लगायत अरूको पहलमा धेरै साथीहरूले गर्नुभएको छ। उहाँहरूले अघि नै नाम गर्नुभयो भने 1,03,000 रुपियाँ त्यहाँबाट आएको छ। तालीले स्वागत गरौँ। उहाँ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर साउदी अरबबाट चम्पक कार्कीजीले 1,21,551 रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँलाई यो बाबुको जीवन रक्षाका लागि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
कुमार कार्की र
त्यसै गरी कुमार कार्कीजीले 4,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कपिल कार्कीजीले 5,000 गर्नुभएको छ र आज यो बाबुको लागि 2,33,555 रुपियाँ अब म हस्तान्तरण गर्न गइरहेको छु।
556।
556 रुपियाँ, 556 रुपियाँ। र यसका लागि सबै सहयोगी आयोजकलाई धन्यवाद। तर अब स्वास्थ्य मन्त्रालयको ढोका ढकढकाउनेवाला भएको छ। जनताको पैसा खाएर प्राडो चढाएका छन् त्यहाँका कर्मचारीले। अब त्यो पैसा तिराउनुपर्छ र जनताको सुविधा जनतालाई फर्काउनुपर्छ भन्ने मान्यता राख्छौँ। तपाईँलाई अहिले पनि बाचा गर्छौँ, स्वास्थ्य मन्त्रालयमा मन्त्री हो सचिव शाखा र हामीलाई कुनै पनि मतलब छैन, तर त्यसको हिसाब किताब मागेर जनताको अगाडि उभ्याउनका लागि म तपाईँको साथमा सधैँ रहनेछु। त्यसका लागि म प्रतिबद्धता गर्छु। अब हामी सहयोग हस्तान्तरण गर्छौँ।
धन्यवाद छ ज्ञान सर लगायतको टिमलाई। र पैसा लिइदिनुको लागि चाहिँ मैले दुवैबाट यहाँ दुईवटा बिटा छन्, एउटा टन्डन बुवालाई दिपक्षलाई, एउटा चाहिँ हरिपक्षलाई र पीडितको मम्मीलाई चाहिँ यो जुन एउटा पवित्र हातबाट आज चाहिँ यो सहयोग गर्ने हस्तान्तरण गर्ने कार्यक्रम राख्न पाउँदा म पनि एकदम खुसी छु। ज्ञान सरले धेरै प्रतिबद्धता गर्नुभएको छ। आशा छ यो बाबुको मुहारमा छिट्टै एउटा खुसी पलाउनेछ र ग्रिन सिटी हस्पिटलको तर्फबाट पनि यो बाबुलाई केही न केही हामी चाहिँ गर्नेछौँ पनि भनेर भन्न चाहन्छु। र यतिन्जेल यहाँहरू सबैले जुन एउटा पत्रकार जगतमा एउटा चाहिँ भनौँ न एउटा दुःखी पत्रकार भन्दा बित्तिकै कोही भन्छन् मान्छेले, तर चाहिँ वास्तवमा चाहिँ ओझेलमा परेकाहरूलाई, दुःख परेकाहरूलाई चाहिँ पटक पटक चाहिँ मिडियामा ल्याएर चाहिँ एउटा उद्धार गर्नुभएको छ। मिडियाप्रति पनि हार्दिक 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 धन्यवाद गर्न चाहन्छु। मैले भन्ने गर्छु, मैले पत्रकारिता गीत यस्तो गाएको थिएँ, तर त्योभन्दा अगाडि ज्ञान सरले चाहिँ हाम्रो आउने गीत चाहिँ जुन एउटा हाम्रो लडाकु गीत, जुन एउटा आन्दोलन गीत, जुन गीतले एउटा चाहिँ भनौँ न यहाँका भ्रष्टाचारीहरू 3 कोस पर पुग्ने एउटा गीत त्यस्तो ज्ञान साई सरले लेख्नु भएको छ। त्यो विषयमा एकपल्ट भनिदिन आग्रह गर्न चाहन्छु मैले फेरि।
हाम्रो एउटा गीत हाम्रो तिलक बस्नेतजीले अब गाउँदै हुनुहुन्छ। हामी गीत पनि लेख्छौँ, धेरै मान्छेले हामीलाई भाषण गर्छन् भन्छन्, हामी भाषण मात्र गर्दैनौँ। जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। हाम्रो नेपाल हामी
नेपाली हो, हाम्रो नेपाल हामी नेपाली।
यो गीत चाँडै आउनेछ तपाईँहरूलाई। हस्, धन्यवाद।